नेपाल पर्वत, जङ्गल र रहस्यको देश हो, जहाँ हरेक ढुङ्गाले कथा बोल्छ र केही ढुङ्गा मादल जस्तै बज्छ। न यो कुनै बाजा हो, न त कलाकृति। यो हो प्रकृतिले आफै बनाएको बज्ने ढुङ्गा। नमस्कार, आजको भिडियोमा हार्दिक स्वागत छ। आज हामी हजारौँ वर्ष गोप्य राखिएको विशाल पहरा र ओडारभित्र रहेको मादल जस्तै बज्ने मादले ढुङ्गा देखाउन जाँदैछौँ, जुन ढुङ्गा मानिसको हातभन्दा धेरै पुरानो र कथाभन्दा धेरै गहिरो छ। यो साँघुरो बाटो चौडो बनाउनका लागि ड्रिलिङ गर्दै गरेको यहाँ देख्न पाइयो।
हिराको पाइन हालेको हुन्छ।
कति मजाले ड्रिलिङ गर्छ हेर्नुहोस् न, कति सजिलो जस्तो देखिन्छ है। अब हामी वास्तविक ठाउँ पुग्न आँटेको छौँ। उहाँलाई बारी कटेपछि हामी भिरमा पुग्छौँ।
So risky way. त्यहाँबाट तल छ।
बाटो धेरै अप्ठ्यारो भएपछि मैले लगाएको ज्याकेट पनि खोलेर झर्न निधो गरेँ।
Have you seen here? यहाँ देख्नुहुन्छ है।
भिरमा झुन्डिएको ढुङ्गा यसरी बज्दाखेरि अवश्य पनि तपाईँ पनि अचम्मित हुनुभयो होला। म त धेरै नै अचम्मित छु, के यस्तो पनि हुन्छ? हेर्नुहोस् त।
एउटै आवाज छ, कसरी बजाउनु?
यहाँ अलिक ठुलो माथि टाइट आउँछ होइन।
वैज्ञानिक रूपमा हेर्दा यसलाई रेजोनेन्ट रक फर्मेसन भनिन्छ। भित्र खोक्रोपन, विशेष संरचना र पहराको प्राकृतिक ध्वनि प्रतिध्वनि यसको कारण हुन सक्छ। तर प्रश्न उठ्छ, किन यही ढुङ्गा, किन यही ओडार? स्थानीय मान्यता अनुसार यो ढुङ्गा यहाँको देवताको प्रतीक हो। यहाँ फोहोर गर्नु, ढुङ्गाको अंश चोरी गर्नु वा अपवित्र व्यवहार गर्नु गम्भीर अपराध मानिन्छ। एक पुरानो घटना छ। एक व्यक्तिले गाईको थुन जस्तो देखिने ढुङ्गाको अंश चोरेर लग्यो। केही महिनापछि त्यही खोलामा लडेर मृत्यु भयो। गाउँले भन्छन्, यो संयोग थिएन, यो देवताको चेतावनी थियो। के यो अन्धविश्वास हो वा प्रकृतिप्रतिको डर वा सम्मानको मिश्रण? यो छुट्याउन तपाईलाई नै दियौँ। तर यसले एउटा कुरा भने अवश्य सिकाउँछ, प्रकृतिलाई नजिस्काउनु, प्रकृतिको सम्मान गर्नु। भौगर्भिक रूपमा यो ढुङ्गा नेपालको पहाडी संरचनामा पाइने दुर्लभ प्राकृतिक संरचना हुन सक्छ। यसमा खोक्रो भित्री बनावट, ध्वनि प्रतिध्वनि हुने लेयर, हजारौँ वर्षको इरोजन। यदि वैज्ञानिक अध्ययन भयो भने यो स्थान जियो हेरिटेज साइट घोषणा हुन सक्ने सम्भावना छ। यदि संरक्षण गरियो भने यो स्थान spiritual tourism destination, geological study spot, documentary र ट्राभल भ्लग हब बन्न सक्छ। साथै होमस्टे, स्थानीय गाइड, संस्कृति र कथा गाउँलेलाई आर्थिक अवसर र युवालाई पहिचान दिन सक्छ। त्यसैले स्थानीयवासीको यस्तो विचार रहेको छ।
यो संरक्षण गर्दाखेरि त धेरै राम्रो हुन्छ। फेसबुक युट्युबतिर लगाइदिनु भए सबैले हेर्नु पायो भने सायद यो ठाउँमा पनि यस्तो धार्मिक स्थल रहेछ भन्ने सबैले बुझ्नेछन्।
बुढापाकाले चाहिँ के भन्दो रहेछन् भने यो चाहिँ छुनु हुँदैन, जानु हुँदैन, त्यहाँ त असिना पानी आउँछ भन्ने किसिमको विचार रहेछ नि, के छ तपाईँको?
यो चाहिँ पहिला चाहिँ त्यही भनाइ भन्ने भनाइ थियो होइन।
अहिले चाहिँ
यहाँ अब आयो भने, यहाँ चलायो भने असिना पानी आउने।
पनि भन्दो रहेछ है। धेरै समय पछाडि धेरै ठुलो सपना पुरा भएको छ है। यो चाहिँ दोस्रोचोटि आउँदैछु। अस्ति मैले लोकेसन थाहा पाइनँ, मैले सक्दै सकेन भेट्नलाई। धेरै सानोमा मैले एकचोटि यहाँ आउने अवसर मिलेको थियो। मैले धेरै वर्ष पछाडि तपाईँहरूलाई देखाउँ भनेर यो ढुङ्गाको चाहिँ धेरै खोजी गरेको थिएँ। आज फाइनली उ भयो है। सबैले लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला र आफ्नो ठाउँको प्रचार प्रसार पनि गरिदिनु होला।